साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम। तपाईहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।
राजनीतिमा अध्ययनको आवश्यकता कति हुन्छ? अझ विषय विज्ञ भएको खण्डमा त झनै राम्रो हुन्छ। भनिन्छ, पढेका र नपढेकाहरूको व्यवहार नै फरक हुन्छ। राजनीतिमा भने अध्ययनलाई अनिवार्य मानिँदैन। आधुनिक नेपालको इतिहास पल्टाउने हो भने सर्वाधिक धेरै पटक प्रधानमन्त्री भएका गिरिजाप्रसाद कोइरालाले पढेका थिएनन् भने अर्का प्रधानमन्त्री सुशील कोइरालाले पनि पढेका थिएनन्। तर आजको हाम्रो रिपोर्ट पढेका 10 ठूला नेताहरूको बारेमा छ। नेपाली राजनीतिका झन्डै एक दर्जन नेताहरूले पीएचडी गरेका छन्। नपढ्ने नेताहरूको तुलनामा उनीहरू माथि नै छन्। प्रस्तुत छ शक्तिशाली 10 नेताको अध्ययन विवरण। विद्यादेवी भण्डारी, राष्ट्रपति। भोजपुरको मनेभन्ज्याङमा विक्रम सम्वत 2018 साल असार 5 गते धरतीमा पाइला टेकेकी हुन् राष्ट्रपति विद्यादेवी भण्डारीले। गणतन्त्र नेपालको पहिलो महिला राष्ट्रपति भण्डारीले भोजपुर क्याम्पसबाट आइए सम्मको अध्ययन पूरा गरिन्। त्यही समयदेखि नै तत्कालीन नेकपा मालेको युवा संगठनमा संलग्न रहेर राजनैतिक यात्रा सुरु गरिन्। बेहरेश्वर प्राथमिक विद्यालय भोजपुरबाट प्राथमिक शिक्षाको सुरुवात गरेकी विद्याले विद्योदय व्यावसायिक सेकेन्डरी स्कुल भोजपुरबाटै एसएलसी उत्तीर्ण गरेकी हुन्। महेन्द्र मोरङ बहुमुखी क्याम्पस विराटनगरबाट बीएसम्मको अध्ययन गरेकी भण्डारी स्वर्गीय नेता मदन भण्डारीकी धर्मपत्नी हुन्। उनी अहिले दोस्रो कार्यकालका लागि नेपालको राष्ट्रपतिमा निर्वाचित भएकी छिन्। भण्डारी यसअघि माधव कुमार नेपाल प्रधानमन्त्री रहेको समयमा रक्षामन्त्री समेत भएकी थिइन्। नन्दबहादुर पुन उपराष्ट्रपति। नन्दबहादुर पुन पासाङ अहिले नेपालको उपराष्ट्रपतिमा दोस्रो कार्यकाल बिताइरहेका छन्। राङ्सी 9 रोल्पामा विक्रम सम्वत 2022 साल कार्तिक 7 गते जन्मेका पुन 8 वर्षको हुँदा स्कुल भर्ना भएका थिए। प्राथमिक विद्यालय जाखरबाट 3 कक्षा उत्तीर्णपछि तत्कालीन निम्न माध्यमिक विद्यालय राङ्सीमा भर्ना भए। त्यहीबाट 2037 सालमा 7 कक्षा उत्तीर्ण गरेका पुन सदरमुकाम लेवाङ स्थित बाल कल्याण माध्यमिक विद्यालयमा भर्ना भए। तर विद्यार्थी सङ्गठनमा आबद्ध भएर सक्रिय राजनीति गरेको आरोपमा विद्यालय प्रशासनबाट उनलाई अवरोध भयो। प्रहरीले वारेन्ट जारी गर्यो। विद्यालय प्रशासनले विद्यालय वा राजनीति छाड्नुपर्ने चेतावनी दिएपछि विक्रम सम्वत 2039 सालमा 9 कक्षा पढ्न थवाङ पुगे नन्दबहादुर पुन पासाङ। त्यहीँबाट 2042 सालमा एसएलसी उत्तीर्ण गरेका पुनले 2045मा महेन्द्र बहुमुखी क्याम्पस दाङमा भर्ना भएर उच्च शिक्षा हासिल गरे। पुनले राजनीति शास्त्रमा स्नातकोत्तरसम्मको औपचारिक अध्ययन गरेका छन्। औपचारिक शिक्षा बाहेक उनले सैन्य विज्ञान र राजनीतिक दर्शनको समेत अध्ययन गरेका छन्। केपी शर्मा ओली प्रधानमन्त्री। विक्रम सम्वत 2008 साल फागुन 11 गते तेह्रथुम जिल्लामा जन्मेका खड्गप्रसाद ओली केपी शर्मा ओलीले एसएलसीसम्म उत्तीर्ण गरेका छन्। 2022 सालबाट नै कम्युनिस्ट आन्दोलनमा होमिएका ओलीले 2028 सालमा झापाको आदर्श माध्यमिक विद्यालयबाट एसएलसी उत्तीर्ण गरेका हुन्। झापा आन्दोलनका प्रमुख मध्येका एक ओलीले 2028 देखि 2044 सालसम्म जेल जीवन बिताए। कारणवश उनले आफ्नो पढाइलाई निरन्तरता दिन सकेनन्। राजा वीरेन्द्रको पालामा 2051-52मा नेपालको गृहमन्त्री र तत्कालीन राजा ज्ञानेन्द्रको पालामा उपप्रधान तथा परराष्ट्र मन्त्री समेत बनेका ओली अहिले दोस्रो कार्यकालका लागि नेपालको प्रधानमन्त्री छन्। पुष्पकमल दाहाल प्रचण्ड। विक्रम सम्वत 2011 साल मङ्सिर 26 गते कास्कीको ढिकुर पोखरीमा जन्मेका प्रचण्डले बीएससी एजी पछि एमपिए मास्टर अफ पब्लिक एडमिनिस्ट्रेसनसम्मको अध्ययन पूरा गरेका छन्। 2026 सालमा एसएलसी उत्तीर्ण गरेका प्रचण्डले पाटन संयुक्त क्याम्पसबाट 2030 सालमा आइएससी उत्तीर्ण गरेका थिए। झन्डै 13 वर्ष भूमिगत जीवन बिताएका प्रचण्डले 2033 सालबाट 2035 सालसम्म गोर्खाको आरुघाटमा अध्यापन गरेका थिए। 2048 सालमा नेकपामा प्रवेश गरेका प्रचण्डको बाल्यकालको नाम छविलाल दाहाल हो। 2046 सालदेखि नेकपा मसालको महामन्त्री, 2048 सालमा नेकपा एकता केन्द्रको महामन्त्री र 2051मा तत्कालीन नेकपा माओवादीको महामन्त्री रहिसकेका प्रचण्ड 2057देखि तत्कालीन नेकपा माओवादी केन्द्र विघटन नहुँदासम्म अध्यक्ष रहेका थिए। अहिले नेकपा माओवादी केन्द्र र एमालेको एकीकरणपछि पनि उनी नेकपाको अध्यक्ष भएका छन्। 2063 सालमा उनी भूमिगत राजनीति छाडेर सार्वजनिक भएका थिए। माधव कुमार नेपाल। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाल विक्रम सम्वत 2009 साल फागुन 23 गते रौतहटको गौरमा जन्मेका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेता नेपालले जुद्ध माध्यमिक विद्यालयबाट एसएलसी पास गरेका हुन्। उनी 2022 सालमा वीरगञ्जको ठाकुरराम बहुमुखी क्याम्पसमा भर्ना भएका थिए। 13 वर्षको उमेरदेखि नै राजनीतिमा होमिएका नेपालले त्रिभुवन विश्वविद्यालयबाट 2030 सालमा वाणिज्य संकायमा स्नातकसम्मको अध्ययन गरेका छन्। प्रत्यक्ष राजनीतिमा आउनुभन्दा पहिले नेता नेपाल बैंकका जागिरे थिए। नेपालका 75वटै जिल्ला र विभिन्न देशको भ्रमण गरिसकेका नेपाललाई नेपाली, हिन्दी, मैथिली र अङ्ग्रेजी भाषाको राम्रो ज्ञान छ। झलनाथ खनाल। विक्रम सम्वत 2006 साल चैत्र 6 गते इलाम जिल्लाको साँखेजुङमा जन्मेका खनालले त्रिभुवन विश्वविद्यालयबाट स्नातक गरेका छन्। राजनीतिशास्त्र र इतिहासमा स्नातक गरेका खनालले केही समय विज्ञान विषयको शिक्षकका रूपमा जागिरे जीवन बिताए। उनी 2023 सालमा मेची विद्यार्थी युनियनको अध्यक्ष भएका थिए। राजनीतिमा संलग्न भएकै कारण जागिर गुमाउन बाध्य भएपछि खनाल पूर्ण रूपमा राजनीतिमा सक्रिय भएका थिए। शेरबहादुर देउबा। विक्रम सम्वत 2003 साल जेठ 31 गते 80 ग्राम 5 रुवाखोला डडेलधुरामा जन्मिएका देउबाले त्रिभुवन विश्वविद्यालयबाट राजनीति शास्त्रमा स्नातकोत्तर र कानुनमा स्नातक गरेका छन्। देउबाले लन्डन स्कुल अफ इकोनोमिक्समा रिसर्च फेलो गरेका छन्। उनी कङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालाको प्रेरणाबाट राजनीतिमा होमिएका थिए। खास गरी विक्रम सम्वत 2017 सालको राजनैतिक घटनाक्रमपछि नेपालको प्रजातान्त्रिक आन्दोलनमा निरन्तर रूपमा सक्रिय उनी नेपाल विद्यार्थी सङ्घका प्रथम सभापति एवं संस्थापक सदस्य हुन्। कङ्ग्रेस सभापति समेत रहेका देउबा विभिन्न कालखण्डमा नेपालको प्रधानमन्त्री भएका छन्। देउबाले अहिलेसम्म प्रधानमन्त्रीको 4 कार्यकाल खाएका छन्। रामचन्द्र पौडेल। पञ्चायत विरोधी आन्दोलन गरिरहेका बेला 13 वर्ष जेल जीवन बिताएका रामचन्द्र पौडेलले त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तरसम्मको अध्ययन पूरा गरेका छन्। पौडेलले शान्ति तथा पुनर्निर्माण मन्त्री, उपप्रधानमन्त्री, सभामुख लगायत विभिन्न पदीय जिम्मेवारी सम्हालिसकेका छन्। डाक्टर बाबुराम भट्टराई। डाक्टर बाबुराम भट्टराईको जन्म विक्रम सम्वत 2011 साल असार 4 गते गोर्खा जिल्लाको प्रसिद्ध लिकलिककोटको पूर्वी फेदीमा रहेको खोप्लाङको बेलबास गाउँमा भएको हो। नेपाली सेनाबाट बर्खास्त भएका गाउँका एकजना सिपाही भक्तबहादुर भुजेलबाट 2018-19 सालमा अनौपचारिक शिक्षा लिएपछि उनी 2019 सालमा खोप्लाङमा भर्खर खुलेको अन्नपूर्ण प्राविमा कक्षा 3 मा भर्ना भए।
त्यसको केही महिनापछि लुइटेल भन्ज्याङमा युनाइटेड मिसन टु नेपालद्वारा सञ्चालित अमरज्योति जनता हाई स्कुल खुलेपछि उनलाई त्यहाँ लगेर 3 कक्षामा भर्ना गरियो। 3 कक्षामा जीवनको पहिलो औपचारिक परीक्षामा डाक्टर भट्टराई पहिलो भए। कक्षाहरूमा सधैँ डाक्टर भट्टराई पहिलो र स्वर्गीय डाक्टर उपेन्द्र देवकोटा दोस्रो हुने गरेका थिए। डाक्टर भट्टराई विक्रम सम्वत 2046 सालको एसएलसी परीक्षाका बोर्ड प्रथम हुन्। 2027-28मा काठमाडौँको अमृत साइन्स कलेज अस्कलमा आइएससीमा पनि बोर्ड प्रथम भएर कोलम्बो प्लान छात्रवृत्ति अन्तर्गत आर्किटेक्चरल इन्जिनियरिङ पढ्न 2029 सालमा भारतको चण्डीगढ गए। 2034मा अनर्स सहित बी आर्किटेक्चर सकेर पुनः छात्रवृत्तिमा टाउन एन्ड कन्ट्री प्लानिङमा स्नातकोत्तर गर्न दिल्लीको स्कुल अफ प्लानिङ एन्ड आर्किटेक्चरमा भर्ना भए। 2036 सालमा अनर्स सहित स्नातकोत्तर सकेर 2037को अर्को छात्रवृत्तिमा रिजनल डेभलपमेन्ट प्लानिङमा पिएचडी गर्न दिल्लीको जवाहरलाल नेहरू विश्वविद्यालय पुगे। 2042 सालमा उनले the nature of under development and regional structure of Nepal विषयमा विद्यावारिधि गरेका छन्। उनले डिजाइन गरेका रामेछापको मन्थली र दामको लमही लगायतका सहर हुन्। उपेन्द्र यादव। विक्रम सम्वत 2016 सालमा सप्तरी जिल्लाको भागवतपुरमा जन्मेका उपेन्द्र यादवले स्नातकोत्तरसम्मको अध्ययन गरेका छन्। मधुबनको मोहन निवामीमा प्रारम्भिक शिक्षा प्राप्त गरेका यादवले जनता प्रावि मधुबन र बन्दवाकट्टी हाई स्कुल सप्तरीमा माध्यमिक शिक्षा लिए। 2032 सालमा एसएलसी उत्तीर्ण गरेपछि यादवले धरानको हात्तीसार क्याम्पसबाट आइएससी उत्तीर्ण गरे। त्यसपछि यादवले महेन्द्र मोरङ क्याम्पस विराटनगरबाट स्नातकोत्तर गरेका हुन्।